आजको यो भिडियोमा हामी डिस्कस गर्न गइरहेका छौँ कि चाहिँ इम्युनिटीको बारेमा, ठिक छ। त इम्युनिटी चाहिँ हो चाहिँ के, यो बुझ्नुभन्दा अगाडि पहिला हाम्रो शरीरमा के हुन्छ त्यो बुझौँ। त मान्लियो कुनै प्याथोजन आयो, के आयो? कुनै प्याथोजन आयो। प्याथोजन मिन्स के आयो? ब्याक्टेरिया आयो कुनै, ठिक छ। त्यस मान्नु भाइरस आयो अथवा हाम्रो टक्सिन केही छ, यो आयो भने अब हाम्रो बडीले के गर्छ कि रिकग्नाइज गर्छ, ठिक छ। हाम्रो बडीमा के सेल हुन्छ त्यसले के गर्छन् कि बडीले के गर्छ कि बडीले रिकग्नाइज गर्छ, आइडेन्टिफिकेसन हुन्छ। यसलाई के भन्छ? आइडेन्टिफिकेसन। आइडेन्टिफिकेसन गर्छ कि यो हाम्रो शरीरभन्दा बाहिरको चिज हो, के हो यो? फरेन बडी हो, ठिक छ, फरेन बडी हो। त्यसपछि के गर्छ कि अब हाम्रो शरीरले रेस्पोन्स गर्छ, यसलाई मार्नु पऱ्यो। अब त्यसलाई के भन्छ? इम्युन एट्याक गर्छ। त्यसलाई के भन्छ? Immune attack, immune system attack हुन्छ। यसको बारेमा डिस्कस गर्छ, एट्याक। त्यसपछि के हुन्छ कि अब एट्याक गर्यो त त्यो के थियो, कस्तो खालको सेल थियो अथवा कस्तो खालको ब्याक्टेरिया थियो, कस्तो के कसरी मार्यो, त्यसको बारेमा मेमोरी बनाएर राख्छ, जसलाई रिमेम्बर गरेर फ्युचरमा के हुन्छ कि फ्युचरमा फेरि त्यही खालको सेल आयो भने त्यसलाई एट्याक गर्न इजी हुन्छ, मार्न इजी हुन्छ, छिटो मारिन्छ। Remember for future. यो भनेको हाम्रो फङ्सन हो हाम्रो इम्युन सिस्टमको। हामीले प्रोटेक्ट गर्नु छ। जसरी यो के हो? आर्मी हो। हाम्रो बडीको के हो? Army, army of the body. Immunity ability हो, हुन्छ नि। अब हेऱ्यो भने हाम्रो के हुन्छ, एउटा हुन्छ इनेट इम्युनिटी, अर्को भनेको एडेप्टिभ हुन्छ। त फर्स्ट हामी इनेट इम्युनिटीको बारेमा डिस्कस गर्छौँ। त यो जुन छ नि, यो भनेको के हो? फास्ट हुन्छ, फास्ट। त्यसपछि नन स्पेसिफिक हो, यो नन स्पेसिफिक हो जसलाई नि मारिदिन्छ, स्पेसिफिक। त्यसपछि हेऱ्यो भने यसमा मेमोरी हुँदैन, नो मेमोरी। यो बाई the birth हाम्रो हुन्छ यो। त्यसपछि यो के हुन्छ? अलवेज एक्टिभ हुन्छ, यो अलवेज एक्टिभ, ठिक छ। यति बुझ्यौँ हामी। त्यसपछि हामी अब यसमा के के पर्छन् हामी हेऱ्यो भने त हाम्रो एउटा फिजिकल बेरियर पर्छ। के पर्छ? Physical barrier. अब यो फिजिकल बेरियर भनेको के हो? बेरियर, फिजिकल बेरियर यो भनेको के हो कि जस्तै हाम्रो स्किन भयो, म्युकोजा भयो, जुन चाहिँ फिजिकली प्रेजेन्ट छ तिनीहरूलाई बचाइरहेको छ हाम्रो शरीरलाई। जस्तै के हो? स्किन, स्किनमा के हुन्छ कि केराटिन बेरियर हुन्छ, केराटिन बेरियर। त्यस्तै हेऱ्यो भने हाम्रो रेस्पिरेटरी ट्र्याकमा के हुन्छ? रेस्पिरेटरी ट्र्याक, रेस्पिरेटरी ट्र्याकमा के हुन्छ? म्युकोजा हुन्छ। ट्र्याकमा के हुन्छ? म्युकोजा। अब यो म्युकोजाले, म्युकोजा अनि त्यसपछि हाम्रो के हुन्छ? अर्को सिलिया भन्ने हुन्छ, सिलिया। म्युकोजा सिलियाले के गर्छ कि ट्र्याप गर्छ कि पार्टिकललाई समात्छन्, ट्र्याप पार्टिकल्स, ठिक छ। अनि यसरी हाम्रो रेस्पिरेटरी सिस्टमलाई बचाएको हुन्छ। त्यसो भए अब हाम्रो हेऱ्यो भने पेसेन्ट के हुन्छ? स्मोकिङ गर्छ, स्मोकिङ गर्छ के हुन्छ कि सिलिया के हुन्छ कि ड्यामेज हुन्छ। यदि हेऱ्यो भने यो के हुन्छ कि स्मोकरहरूमा सिलिया ड्यामेज हुन्छ। यो ड्यामेज भएपछि के हुन्छ कि इन्फेक्सन हुने चान्स हाई हुन्छ। अर्को भनेको हाम्रो केमिकल बेरियर आउँछ। केमिकलले गर्दाखेरि जस्तै कस्तो केमिकल त, जस्तै हाम्रो एचसिएल लिइहाल, ठिक छ। स्टोमकमा के हुन्छ हाम्रो? स्टोमकमा HCl acid, stomach acid HCl हुन्छ। यो चाहिँ के गर्छ? ब्याक्टेरियालाई किल गर्छ, किल ब्याक्टेरिया। त्यस्तै हेऱ्यो भने हाम्रो के हुन्छ? लाइसोजाइम्स, लाइसोजाइम यो भनेको के हो? हाम्रो कहाँ हुन्छ? टियर एन्ड स्यालिभामा हुन्छ, टियर अर स्यालिभा। यिनीहरूले पनि के गर्छन् कि ब्याक्टेरिया सेललाई ड्यामेज गर्छन्, ब्रेक ब्याक्टेरियल सेल वाल, अनि ब्याक्टेरियालाई किल गर्छन्। त्यसपछि हेऱ्यो भने हाम्रो डेफेन्सिन भनेको एउटा एन्टिमाइक्रोबियल पेप्टाइड हो, त्यो पनि हाम्रो के हुन्छ कि एज अ केमिकल बेरियरको रूपमा काम गर्छ। यति भयो। अब अर्को भनेको हाम्रो सेलुलर कम्पोनेन्टमा हेऱ्यो भने सेलुलर कम्पोनेन्टमा के के पर्छन्? Cellular component. अब सेलुलर कम्पोनेन्ट हाम्रो जस्तै न्युट्रोफिल भयो, ठिक छ, यसको बारेमा डिस्कस गरौँ। यो पनि हाम्रो के हुन्छ कि इनेट इम्युनिटीमा पर्छन्। जस्तै हाम्रो के पर्यो? न्युट्रोफिल। जस्तै हाम्रो के हो फर्स्ट, यो चाहिँ हाम्रो न्युट्रोफिल जुन छ नि यो फर्स्ट रेस्पोन्डर हो, सबभन्दा फर्स्टमा एक्टिभ हुन्छ, रेस्पोन्ड गर्छ, रेस्पोन्डर्स। अनि यसले के गर्छ कि फ्यागोसाइटोसिस गर्छ, मतलब यसले यसले के गर्छ? फ्यागोसाइटोसिस गर्छ, फ्यागोसाइटोसिस। अब यो फ्यागोसाइटोसिस भनेको के हो कि सिम्पल बुझ्दाखेरि खाने, के खाने? ब्याक्टेरिया खाने, ब्याक्टेरिया खाने सेल हो यो। मतलब यो के हो कि ब्याक्टेरियालाई खाइदिन्छ। न्युट्रोफिल के हुन्छ? ब्याक्टेरियालाई खाइदिन्छ। त्यसपछि हाम्रो के हुन्छ कि यसले के बनाउँछ? पस फर्मेसन गर्छ, फर्म पस, न्युट्रोफिल भयो। त्यस्तो अर्को भने हेऱ्यो भने हाम्रो म्याक्रोफेज, म्याक्रोफेज जुन छ नि म्याक्रोफेज, यो म्याक्रोफेज भनेको मोनोसाइटबाट डेरिभेटिभ भएको हुन्छ। मतलब मोनोसाइट जुन थियो नि हाम्रो मोनोसाइट, यो मोनोसाइट के हुन्छ? कन्भर्ट हुन्छ केमा? म्याक्रोफेजमा, म्याक्रोफेज। अनि यिनीहरूले के गर्छन् कि यसले फ्यागोसाइटोसिस पनि गर्छन्। यो के गर्छ? यो फ्यागोसाइटोसिस पनि गर्छ, फ्यागोसाइटोसिस। अनि त्यसपछि हाम्रो एन्टिजेन प्रेजेन्ट पनि गर्छ। मतलब यो भनेको के हो कि एन्टिजेन प्रेजेन्ट मतलब त्यो ब्याक्टेरियाको सेल वाल कस्तो थियो, त्यो एन्टिजेन जुन छ नि त्यहाँ एन्टिजेन कस्तो थियो त्यसलाई प्रेजेन्ट गर्ने पनि काम गर्छ, प्रेजेन्टेसन, एन्टिजेन प्रेजेन्टेसन पनि गर्छ यसले। त्यसपछि आउँछ हाम्रो natural killer cell, Killer cell NK। यिनीहरूले के गर्छन् कि यिनीहरूले भाइरस एन्ड ट्युमर सेललाई मार्ने काम गर्छन्। कस्तो सेललाई? भाइरस एन्ड ट्युमर सेललाई के गर्छन्? किल गर्ने काम गर्छन्। एन्ड यिनीहरूले के गर्छन् कि रिकग्नाइज गर्छन्। अब हाम्रो एमएचसी जुन छ नि क्लास 1, यिनीहरूलाई यो डिक्रिज भएको बेला यो के भन्छ रिकग्नाइज गर्छन्। अब यो हेऱ्यो भने यसमा के हुन्छ कि सेल एबनर्मल छ भने एनके सेल विथआउट पर्मिसन गएर मारिदिन्छ। अर्को भने आउँछ हाम्रो कम्प्लिमेन्ट सिस्टम, कम्प्लिमेन्ट सिस्टम। अब यो कम्प्लिमेन्ट सिस्टमको मतलब यसमा हाम्रो प्लाज्मा प्रोटिनहरू हुन्छ। यो भनेको के हो? कम्प्लिमेन्ट सिस्टम भनेको प्लाज्मा प्रोटिन, प्लाज्माको प्रोटिन हो, प्लाज्मा प्रोटिन्स। अनि यो प्लाज्मा प्रोटिन अब यो यिनीहरूलाई हेऱ्यो भने के हुन्छ कि C1 देखि C9सम्म हुन्छ, ठिक छ। यिनीहरूको फङ्सन हेऱ्यो भने के गर्छन् कि फङ्सन हेऱ्यो भने अप्सन के हुन्छ कि अप्सनाइजेसन, मतलब के हुन्छ कि फ्यागोसाइटोसिसलाई इन्हेन्स गर्ने काम गर्छ, फ्यागोसाइटलाई समाप्त फ्यागोसाइटोसिस गराउने काम गर्छ। त हाम्रो यसमा यो C1 to C9 जुन छ नि यो त्यो गराउनु भनेको हाम्रो C3b हुन्छ अप्सनाइजेसन। त्यसपछि हाम्रो इन्फ्लामेसन गराउने कुन कुन हुन्छ? इन्फ्लामेसन गराउने हाम्रो C3a and C5a, C5a। त्यसपछि हाम्रो सेलको लाइसिस गराउने, सेल लाइसिस मतलब म्याक एक्टिभेसन गराउने, मेम्ब्रेन एट्याक कम्प्लेक्स बनाउने, सरी मेम्ब्रेन एट्याक कम्प्लेक्स बनाउने, मेम्ब्रेन एट्याक कम्प्लेक्स बनाउने हाम्रो के के हुन्छ, के केले बनाउँछन् त C5bदेखि लिएर C9सम्मले बनाएको हुन्छन् मेम्ब्रेन एट्याक कम्प्लेक्स। यो भयो हाम्रो कम्प्लिमेन्ट सिस्टम। त्यसपछि अर्को भनेको हाम्रो इन्फ्लामेसन हुन्छ, यिनीहरूमा पर्ने इन्फ्लामेसन, इन्फ्लामेसन जुन एउटा ब्यारियर हो। अब इन्फ्लामेसन भएपछि के हुन्छ कि साइन देखिन्छ, के के देखिन्छ? हाम्रो रेडनेस, त्यसपछि हाम्रो हिट तातो हुन्छ, त्यसपछि हाम्रो स्वेलिङ हुन्छ, त्यसपछि हेऱ्यो भने हाम्रो पेन हुन्छ। यो चाहिँ हाम्रो साइनहरू भयो, साइन इन्फ्लामेसनको। त्यसपछि हाम्रो लस अफ फङ्सन हुन्छ, त्यो सेलको फङ्सन लस हुन्छ, सेल लस अफ फङ्सन यो चाहिँ भयो। यो चाहिँ यसको बारेमा डिटेल डिस्कस इन्फ्लामेसनतिर गर्छौँ एन्ड सरी प्याथोलोजीतिर गर्छौँ। त्यसपछि यसको मेकानिजम हेऱ्यो इन्फ्लामेसनले कसरी प्रोटेक्ट गर्छ भनेको इन्फ्लामेसनले के हुन्छ कि इन्जुरी हुन्छ सेलको, सेलको इन्जुरी भयो, ब्याक्टेरियल सेलको इन्जुरी गरायो, इन्जुरी गएपछि हिस्टामिन रिलिज हुन्छ। के रिलिज हुन्छ? हिस्टामिन। हिस्टामिन रिलिज भएपछि हिस्टामिन रिलिज भयो, त्यसपछि यसले के गर्छ? भ्यासोडाइलेसन गराउँछ। अब भ्यासोडाइलेसन भएपछि के हुन्छ? इन्क्रिज पर्मेबिलिटी बढ्छ, पर्मेबिलिटी भनेको के हो कि जुन हाम्रो ब्लड भेसल छ नि, यहाँबाट मजाले लिक्विडहरू यहाँबाट पास हुन्छ, जसलाई पर्मेबिलिटी भन्छ। इन्क्रिज पर्मेबिलिटी हुन्छ। अब इन्क्रिज पर्मेबिलिटी भएपछि के हुन्छ कि यहाँ जुन सेल थियो नि हाम्रो डब्लुबिसीहरू त्यो चाहिँ इजिली बाहिर आइहाल्छन्, बाहिर इजिली यहाँबाट के हुन्छ बाहिर आइहाल्छन्। अनि गएर के गर्छन् कि यहाँ जुन ब्याक्टेरिया थियो अथवा के जुन एबनर्मल सेल थियो नि त्यसलाई गएर किल गर्छन्। के गर्छन्? किल गर्छन्। त्यही भएर इन्फ्लामेसन पनि हाम्रो एउटा मेकानिजम हो, ब्यारियर हो। अब आउँछ हाम्रो के चाहिँ एड्याप्टिभ इम्युनिटी, जुन चाहिँ स्पेसिफिक डिफेन्स हो। अनि यो चाहिँ के हुन्छ, स्लो हुन्छ, यसको मेमोरी पनि हुन्छ। यो के हुन्छ कि स्लो हुन्छ, स्लो हुन्छ इनिसियल्ली, बट यो के हुन्छ पावरफुल हुन्छ। अनि यिनीहरूमा के हुन्छ मेमोरी पनि हुन्छ, मेमोरीको क्यापासिटी पनि हुन्छ। यिनीहरूले के गर्यो त्यो मेमोरी स्टोर गरेर पनि राख्छन्। यसमा मेन हाम्रो कम्पोनेन्ट, मेन पोइन्ट भनेको के हो कि यसमा एन्टिजेन रिकग्नाइजेसन हुन्छ। त्यो भनेको के हो कि एन्टिजेन रिकग्नाइज भएर त्यसपछि त्यसलाई किल गरिन्छ। त हाम्रो एन्टिजेन प्रेजेन्टिङ सेल के हुन्छ कि एमएचसी हुन्छ मोलिक्युल्स। एन्टिजेन प्रेजेन्टिङ सेल हेऱ्यो भने एन्टिजेन प्रेजेन्टिङ केबाट हुन्छ? एन्टिजेन प्रेजेन्टिङ एमएचसीबाट हुन्छ, एमएचसी मोलिक्युल्स। अब यसको टाइप हेऱ्यो भने यसको दुईवटा टाइप हुन्छ, class 1, class 2, C1, MHC2। MHC1, MHC2 भयो। यो चाहिँ के हुन्छ कि मेजर हिस्टोकम्प्याटिबिलिटी कम्प्लेक्स हो MHC1 and MHC2। अब यो मेजर हिस्टो जुन छ नि यो कम्पोनेन्ट कम्प्लिमेन्ट, यिनीहरूले के गर्छन् कि अब यो MHC1 जुन छ यसमा एउटा कुरा हेऱ्यो भने यो चाहिँ जति सेल छ नि तिनीहरू यो न्युक्लिएटेड सेल हुन्छन्। के हुन्छ? न्युक्लिएटेड सेल, न्युक्लिएटेड सेल हुन्छ। अनि एपिसी जुन छ नि एन्टिजेन प्रेजेन्टिङ सेल, त्यो चाहिँ 2मा पर्छ, यो दुईले देखाउँछ एपिसी। अब कसरी हुन्छ एन्टिजेन प्रेजेन्टिङ? के हुन्छ कि अब यो एउटा हेरौँ एन्टिजेन प्रेजेन्टिङ सेलहरू छ नि के के हुन् एन्टिजेन प्रेजेन्टिङ सेल? जस्तै हाम्रो डेन्ड्राइटिक सेल भयो, डेन्ड्राइटिक सेल यो मोस्ट इम्पोर्टेन्ट हो। त्यसपछि हाम्रो म्याक्रोफेज आउँछ, म्याक्रोफेज अघि हामी डिस्कस गरेका थियौँ। त्यसपछि बी सेल। अनि यिनीहरूले के गर्छन् कि यो एन्टिजेन सो गराउँछन् कसलाई त टी सेललाई गराउँछन्, कसलाई? टी सेललाई। अनि अब यसपछि आउँछ हाम्रो टी सेल इम्युनिटी। यसमा हाम्रो टी सेल इम्युनिटी, अब टी सेल इम्युनिटी जुन छ नि यो चाहिँ सेल मेडिएटेड इम्युनिटी हो। के हो? Cell mediated immunity, cell mediated immunity. यसमा के हुन्छ कि सेलहरू हुन्छ, कुन कुन सेल हुन्छ? CD4 cell, CD8 cell, CD4 helper cell, helper T cell. अब अर्को भनेको CD8 cytotoxic T cell. अब यो हाम्रो CD4 sale जुन छ नि, CD4 सेलको पनि टाइप हुन्छ। यिनीहरूले के गर्छ कि एभ्री जति छन् सबले कन्ट्रोल गर्छन्। अब यिनीहरूको टाइप हेऱ्यो भने टाइपमा के पर्छन् त टी हेल्पर 1 सेल पर्छ, टी हेल्पर 1। त्यसपछि आउँछ हाम्रो टी हेल्पर 2, त्यसपछि हेऱ्यो भने हाम्रो टी हेल्पर 17, त्यसपछि हेऱ्यो भने हाम्रो के हुन्छ कि टी रेगुलेटरी सेल हुन्छ, रेगुलेटरी। अब यिनीहरूको पनि फङ्सन हेऱ्यो भने अब यिनीहरूको भित्र के हुन्छ, टी हेल्पर 1 सेल छ नि, यसले के गर्छ कि एक्टिभेट गर्छ केलाई, म्याक्रोफेजलाई। त्यस्तै यसले के गर्छ कि इन्ट्रासेलुलर प्याथोजन छ नि त्यसलाई फाइट गर्न हेल्प गर्छ। यसले हेल्प के गर्छ, fight with intracellular प्याथोजनसँग।
इन्ट्रासेलुलर प्याथोजनमा के पर्छ? हाम्रो टिबी पर्छ। त्यसपछि हाम्रो टी हेल्पर यसले के गर्छ कि एक्टिभ गर्छ केलाई? बी सेललाई। एन्ड के हुन्छ कि हेल्प के गर्छ? एन्टिबडी प्रोडक्सनमा हेल्प गर्छन्। त्यसपछि आउँछ टी हेल्पर 17। अब यो जुन छ नि, यिनीहरूले के गर्छ? रिक्रुएन्ट के गर्छ? न्युट्रोफिललाई बोलाउँछन्, रिक्रुएन्ट न्युट्रोफिल। त्यसपछि यिनीहरूको रोल केमा हुन्छ? इन्फ्लामेसनमा हुन्छ, इम्पोर्टेन्ट रोल इन इन्फ्लामेसन। अब आउँछ हाम्रो टी रेगुलेटरी सेल। यो यिनीहरूले के गर्छन् कि इम्युन सेल, इम्युनलाई रेस्पोन्स गर्छन्, सप्रेस इम्युन रेस्पोन्सलाई के गर्छन्? Suppress immune response. त्यसपछि हेऱ्यो भने यिनीहरूले प्रिभेन्ट गर्छन् अटो इम्युनिटीलाई, प्रिभेन्ट अटो इम्युनिटी। अब यो अटो इम्युनिटी भनेको के हो कि आफ्नै बडीको सेलहरूलाई रिकगनाइज नगरेर उनीहरूलाई एज अ विदेशी बाहिरको सेल बुझेर किल गर्न थाल्छन् हाम्रो इम्युन सेलले, त्यसलाई कन्ट्रोल गर्ने काम यसले गर्छ। अब आउँछ हाम्रो के हुन्छ? CD8 cytotoxic sale. यिनीहरूले के गर्छन् कि किल गर्छन् केलाई? इन्फेक्टेड सेललाई। केलाई? इन्फेक्टेड सेललाई। किल केलाई गर्छन्? इन्फेक्टेड सेललाई, किल इन्फेक्टेड सेल। अब के गर्छन्? यिनीहरूलाई होल बनाउँछन्, होल बनाएर मारिदिन्छन् सेललाई, एपोप्टोसिस। सेललाई के गर्छन्? एपोप्टोसिस गर्न हेल्प गर्छन्, एपोप्टोसिस। अब यो एपोप्टोसिस भनेको के हो कि सेलको डेथ हो, यो cell death, auto cell death यिनीहरूले गर्न हेल्प गर्छन्। अब आउँछ बी सेल इम्युनिटीको बारेमा। B cell immunity, B cell immunity यो भनेको एक्टिभेसन जब हुन्छ नि, एन्टिजेन आउँछ, त्यसपछि एक्टिभेसन हुन्छ के को? टी हेल्पर सेलको, ठिक छ? Help from the T helper cell अनि बी सेल एक्टिभेसन हुन्छ। एन्टिजेन आयो, यो एन्टिजेन भयो, अनि के हुन्छ कि हेल्प के हुन्छ? हेल्प फ्रम के हुन्छ? हेल्प फ्रम हाम्रो टी हेल्पर सेल। अनि हाम्रो के हुन्छ? बी सेल एक्टिभ हुन्छ, बी सेल एक्टिभेसन हुन्छ। एन्ड के भन्छ हाम्रो एक्टिभेसन पछि हाम्रो के हुन्छ? प्लाज्मा सेल आउँछ, प्लाज्मा सेल भन्छ, प्लाज्मा सेल के हुन्छ कि यो प्रड्युस के हुन्छ? एन्टिबडी गर्छन्, एन्टिबडी प्रडक्सन हुन्छ, प्रोडक्सन, एन्टिबडी प्रोडक्सन। अब एन्टिबडीको टाइपहरू हेरौँ। आइजिजी, अर्को भनेको हाम्रो आइजिएम, गेम राम्रो हुन्छ। त्यसपछि आउँछ आइजिए, त्यसपछि आउँछ हाम्रो आइजिई, त्यसपछि आइजिडी। अब के कहाँ कहाँ हुन्छ त्यो चाहिँ डिस्कस गरौँ, यसको बारेमा फङ्सन के के हुन्छ त्यो डिस्कस गरौँ। आइजिजी छ नि, यो चाहिँ मोस्ट एभिडेन्ट हो, यसले प्लासेन्टा क्रस गर्छ, ठिक छ? मोस्ट एभिडेन्ट, यसले के गर्छ? क्रस प्लासेन्टा गर्छ। त्यसपछि आइजिएम जुन छ नि, यो फर्स्ट एन्टिबडी हो, एक्युटमा देखिन्छ, फर्स्ट एन्टिबडी इन्फेक्सनको एक्युट फेजमा देखिन्छ। त्यसपछि हाम्रो आउँछ आइजिए, यो चाहिँ म्युकोजल इम्युनिटी हो। त्यसपछि आइजिई, आइजिई भनेको एलर्जीले गर्दाखेरि, प्यारासाइटले गर्दाखेरि रिलिज हुन्छ, एलर्जी अर प्यारासाइट। त्यसपछि आइजिडी हेऱ्यो भने यो चाहिँ के हुन्छ? बी सेल यसमा रिसेप्टर हुन्छ, बी सेल रिसेप्टर। अब फङ्सन अफ एन्टिबडी हेऱ्यो भने यिनीहरूले के हुन्छ? न्युट्रलाइजेसन गराउँछन्, अप्सोनाइजेसन गराउँछन्, कम्प्लिमेन्ट एक्टिभेसन गराउँछन्, ठिक छ। अब आउँछ हाम्रो हाइपर सेन्सिटिभ, त यो चाहिँ हामी यसमा कभर गर्दैनौँ। यो चाहिँ हाम्रो नर्मल के भयो कि हाम्रो इम्युनिटीको भयो टपिक, इम्युनिटीको बारेमा डिस्कस गऱ्यौँ।